यो घरबेटीको छोरा आएछ यार। यो ट्यापेले पनि बस्नु देला जस्तो छैन, साह्रो दुःख दियो यो घरबेटीको ट्यापेले। भाडा मागे मागै गर्छ, दिने कहाँबाट होला।
ओ डाक्टर साहब, के छ?
के छ बाबु हालखबर? ठिक त आज?
ओ यस्तो एक राउन्ड हानेर आएको। अनि खाजा भयो त? एकछिन बस्छु है म चाहिँ, साह्रै गर्मी छ हो।
ल बस बस बाबु बस बस। नो ठिकै छ।
अनि यस्तै हो। खै त अनि ड्याडीले पठाउनु भएको थियो, 3 महिना भइसक्यो रे। सुरुको 1-2 महिनाको नि बाँकी छ भन्नुहुन्थ्यो। घरमा पनि गाह्रो छ, यसो विचार गर्नु पऱ्यो नि, आफ्नो मात्रै हेरेर भएन नि, उता पनि हेर्नु पऱ्यो। 3 महिना भइसक्यो, लकडाउन त छँदैछ, अलि यसो चाँडो सकेसम्म चाँडो गर्नु पऱ्यो।
अब के गर्नु त बाबु, समस्या त समस्यै छ नि सबैलाई। 3 महिना भइसक्यो लकडाउन लागेको, अब व्यापार थोप्पो छैन, यहाँ धुलो झार्ने काम मात्रै भइरहेछ, मान्छे कोही आउँदैन, बिरामी पनि पर्दैन, के भएको हो? अब मान्छे छैन, कहाँबाट बिरामी परोस्।
ए दाइ तपाईँ पनि अब लकडाउन त लाग्यो नि, के गर्नु अब, अरूलाई घाटा भयो भने हस्पिटल लाइनलाई त फाइदा छ नि। बिरामी हुन्छन्, लिन आउँछन्, औषधि किन्न आउँछन्, मास्क किन्न आउँछन्, सेनिटाइजर किन्न आउँछन्, अलिअलि आम्दानी त हुन्छ नि बाबु। यसो हामीलाई हेरिदिनु पऱ्यो क्या उता। अब ड्याडी उता कराकरी गर्नुहुन्छ, मम्मी उता कराकरी गर्नुहुन्छ, म कतिचोटि चाहिँ आउनु तपाईँकोमा भाडा लिन? अब ड्याडी स्याडीको कुरा छोडिदिनु, अब सकेसम्म चाहिँ चाँडो गरिदिनु पऱ्यो। यो धुलो झार्ने ओर्ने भनेको सरसफाइ हो बाबु, गर्नु पऱ्यो।
अब एकचोटि बुवालाई अलि दिनपछि आउने भन न।
कहाँ दाइ यार, त्यस्तो भनेर हुन्छ यार? बुवा सुवा छोडिदिनु। अब बुवा सोझो हुनुहुन्छ, पैसा उठाउन सक्नुहुन्न तपाईँको भाटामा आएर। तपाईँ आज भन्नुहुन्छ, भोलि भन्नुहुन्छ, पर्सि भन्नुहुन्छ, बिहा चाहियो, त्यो बुवा सुवा छोडिदिनुहोस्, पैसा उठाउनु म आउँछु। 1-2 दिनमा मलाई पैसा गरिदिनु पऱ्यो, अरू मलाई थाहा भएन दाइ।
आमामा के साह्रो रिसाएको भाइ, यस्तै नरिसाउ न यार। तिमी त यार यस्तो ज्ञानी मान्छे, यस्तो जान्ने सुन्ने मान्छे, यस्तो जङ्गेर हुन्छ। अब तिमी जङ्गेर मेरो यहाँ काउन्टर भरिने होइन, अब व्यापारै छैन, कहाँबाट दिनु त बाबु, न यार।
अनि तपाईँ त्यस्तै त्यस्तै कुराहरू हुन्छ, बाउ बोलाले भन्नुहुन्छ, आमा बोला भन्नुहुन्छ, यस्तो हुन्छ पसलमा नि त्यस्तो हुन्छ दाइ यार।
अनि आज दिनभरिमा जम्मा 50। अब यो चराले कसरी दिने यार बाबु?
तपाईँ यार
हुँदो रहेछ त, केपी बाले गर्यो त अब के गर्नु त बाबु यार।
ए त्यो केपी बाले भनेर हुन्छ दाइ, हुँदैन नि। के न्यु भन्ने कुरा गर्नुहुन्छ हौ दाइ यार। ल दाइ, अरू कुरो थाहा भएन, 2 दिनपछि आउँछु, हिसाब किताब गरिदिनु पऱ्यो। 2 दिनपछि आएन भने कि पसल खाली गरिदिनुहोस् कि मेरो पैसा गरिदिनुहोस्, होइन भने अर्को मैले अरू उपाय लिनुपर्ने हुन्छ दाइ। म लागेँ, अरू तपाईँको कुरा सुन्नु छैन मलाई, बाउसाउ थाहा भएन।
ल बाबु ल,
म पर्सिमा आउँछु, मलाई पैसा गरिदिनुहोस् कि सटर खाली गरिदिनुहोस्।
ल बाबु।
पसल भाडा टाइममा दिनु, म अर्कोचोटि आउँदाखेरि नराम्रो बोल्नु नपरोस्।
सोची पो खाइदिउँ क्या हो।
के छ?
ओ
के छ? ठिक छ?
टेन्सन छ यार, के ठिक हुनु, घरबेटी आएको आइगर्छ, पैसा मागे मागे गर्छ, दिने कहाँबाट हो खोइ।
भाडा छुट दिएन?
ए दिन्छ छुट,
मेरो त 3 महिना छुट दियो त यार। मेरो त मन गरेछ यार घरबेटी त यार।
तिमीले त पाएको हो नि घरबेटी त, उतै माथिदेखि लिएर आएको क्या सुन्नु।
हो भने कस्तो राम्रो छ है मेरो त यार। भाडा त छुट दियो यार।
हाम्रो त चुइया छ हो, त्यो के भन्छ हिटलरको बाउ हो क्या त्यो छोरा छ एउटा ट्यापे, त्यो आएर किच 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 गर्ने वाक्क लगाइसक्यो।
अस्ति 3 बोरा चामल, 3टा पोका तेल, 3 पोका नुन, मलाई त रात पनि दिएको थियो मेरो घरबेटीले त।
म त बस्नै मन लाग्दैन हो, भोलिदेखि त सटर तानेरै बस्दिनँ।
मेरोमा सार मुला साग बस्छस् भने कोठा खाली छ।
लु लु सारू, लु
सार्छस्? म कुरा गरौँ र अहिले अब कोरोना सकियोस् न, कोरोना सकिएपछि कुरा गरौँ न।
लु गर्नु
अनि के हो?
दुःख दियो
के बाल माग्यो?
माग्यो नि। त्यो छैन एउटा चतुरे घरबेटीको छोरा,
ए घरपट्टिको छोरा त्यो ट्यापे
त्यो हल्लिँदै आएको थियो नि यहाँबाट, बोल्ने स्वभावै छैन त्यसलाई, फर्काएर गयो नि आधीबाट।
मामुली, त्यो त मान्छे हेर्दै ट्यापे जस्तो छ। छैन छैन,
के गर्नु,
त्यसरी गर्यो भने मलाई नि तनाब लाग्छ यार। यस्तो बेलामा है, पैसा नलाउने बेलामा पैसा माग्यो भने तनाब लाग्छ। मेरो बिचरा छुट दियो यार, 3 महिनाको छुट दियो, म त कहाँ फाइदा छ।
के गर्ने होला यार, हेर्दैन सरकारले पनि हेर्दैन,
मेरो 3 महिनाको छुट दियो यार।
हामी व्यापारीहरूलाई पो दुःख भयो है।
गाह्रो भयो
अब झोला झुन्टी बोकेर जानुपर्छ हो गाउँतिर।
मलाई त। मलाई त भाडाको त टेन्सन भएन यार, मलाई 3 महिनाको छुट दियो यार।
तपाईँ त खतरै हो नि तपाईँ।
साला त पुरपुरो हुनु पऱ्यो नि त मेरो जस्तो भाग्य है, भाग्य
होइन, बुझ्ने मान्छेले दिन्छ नि। अब यस्ता अबुझ बुझ पचाएका मान्छेहरू काठमाडौँमा थरी थरीका छन् घरबेटीहरू।
थोप्रा हो क्या थोप्रा। दाइको निधार हेर्नु होला कति भाग्यमानी।
चुरोट खानु पर्यो। केटो पनि आउने बेला भएको थियो। कतिखेर आइपुग्ने हो त्यो केटो? त्यसलाई त्यहाँ फार्मेसी नि पस भनेको के गर्यो, पस्यो कि पसेन? यतिखेर त आइपुग्नु पर्ने हो, आउँदै होला केटा।
के हो बाउ, जतिखेर नि चुरोट मात्रै तानेर बस्छ। यो रानीबारीकोलाई सम्झाउँछ त्यसले पनि। बाउलाई पैसा माग भन्छ।
अनि त्यसले के भन्नु त, धेरै भयो, 3 महिना भइसकेको थियो।
बाउलाई गएर बाउलाई
त्यसले पैसा कुरो म जाँदा पनि निस्किँदा पनि हुन्छ हुन्छ भन्छ भनेर भन्दै थियो। के गर्छ त्यसले त्यहाँ पुगिस् त?
त्यो के हो, तिमी पैसा माग्न सक्दैनौ? आफ्नो घरको पैसा पनि माग्न तिमीलाई जिउ जिउ गर्नुपर्छ, थर्काउनु सक्दैनौ? बाउलाई पठा भन्छ पछि, आमालाई पठा भन्छ भोलि। चुरोट मात्रै तान, फोक्सो कुह्यो बस।
होइन, म
फोक्सो कुहेपछि उपचार कसले गर्छ? त्यही पैसाले हो, गएर माग।
रिटायर भएको मान्छे चुरोट तिमीहरू देखेर नै अब मैले पनि खाएको र अहिले मजा आइरहेको छ यो चुरोटमा पनि। रिटायर भएको मान्छेले के चाहिँ गर्नु छ र? मैले लानु के छ? मैले तिमीहरूलाई यत्रो बनाएँ, पढाएँ, अब यसमा मेरो केही छैन। अब तिमीहरूले गरी खाने हो, त्यो कसरी हुन्छ? अब तिमीहरूको सम्पत्ति हो। म बाँच्छु नै कतिचोटि, कति वर्ष बाँच्छु, अब धेरै बाँच्दिनँ। अब खाए पनि यो चुरोटले मलाई केही असर गर्ला जस्तो लाग्दैन। दिनमा धेरै नै भर्खर सुरु हो, कम भइरहेछ। अब यसले केही गर्नेवाला छैन, किनकि तिमीहरूको सम्पत्ति हो। तिमीहरूले जो गर्छौ के गर्छौ, मैले यतिसम्म तिमीहरूलाई बनाएँ। अब मेरो र बुढीको त पेन्सन आउँछ, त्यसले खाँदै बस्ने, आरामदारले बस्ने, बुझिस् नि। अब पछि तिमीहरू अब खै के गरेछौ, के गरेका छैनौ, केही गर। जस्तो भयो भने मैले मेरो खुट्टामा उभिएर तिमीहरूलाई यत्रो बनाएँ, यत्रो पढाएँ, तिमीहरूलाई अब छोडिदिएको। बाँकी म हामी बुढाबुढीको मैले लानु केही छैन, कति नै बाँच्ने छौँ र हामीले।
सबै मेरो हो भने मेरो नाममा पास गरिदेऊ नि त नि, त्यो भएको पनि। तिम्रो नाम लिएर भोलि आइज पर्सि आइज भन्छ। पेन्सन पाएको पेन्सन पाएको भन्छ। रिटायर भएर के चाहिँ गर्यो? त्यही पेन्सन त हो नि, अरू त आएन। एउटा पैसा उठाउनु सक्दैनौ, मेरो नाममा पास गरिदेऊ।
तँलाई मैले कसरी अहिले विश्वास गरेर तँलाई दिने? न बिहे गरेको छ, बिहे पनि गरेको छैनस्। हामीले केटीको खोज्दै केटी पनि तँलाई मन पर्दैन। अब त के गर्छस्? पहिले त तेरो खुट्टामा उभि। मेरो जति सम्पत्ति छ त्यो तेरै लागि हो। त्यो मैले एकपल्ट सोचेको छुइनँ। बुढाबुढी भनेको हामी छँदैछौँ, आफ्नो पेन्सन नै हामीलाई पुगिरहेको छ। यो जति मेरो जायदाद छ त्यो सबै तेरो हो। तँलाई राम्रो बाटोमा हिँड, मेरो मार्गदर्शनमा हिँड, सबै व्यवहार थामिस् भने म तँलाई अहिलेको अहिले पास गराइदिन्छु। अब तेरो पनि त्यस्तै छ, झर्की फर्की गरेर हुँदैन केटा। हेर अब त्यहाँ पैसा जस्तो चिज अहिले लकडाउन पनि भइरहेछ, त्यही भएर समस्या सबैलाई हुन्छ। ठिकै छ, म एकचोटि फेरि गएर कुरा गरिदिन्छु, त्यसपछि के हुन्छ म तेरो समस्या म हेरिदिन्छु। ल केटा है त।
ल ल बाउ, पर्सिमा के गर्ने हो गर, म चाहिँ गएँ भात खानु, भोक लागेको।